संसद भङ्ग भएको छैन, केपी ओलीको सरकार भङ्ग भएको हो। पुष्पकमल दाहाल प्रचण्ड। देशैभर ओली पक्ष र विपक्षमा प्रदर्शन। देशैभरका सरकारी कार्यालयमा ओली पक्ष र प्रचण्ड पक्षको छुट्टा छुट्टै तालाबन्दी। नेकपाको निकै ठुलो नाटक। प्रचण्ड नेपालले ओलीलाई अध्यक्ष पदबाट हटाए, बहुमत जुटाउन ओलीले सदस्य थपे। भ्रष्ट नेतृत्वको लागि ताजा जनादेशमा जानु उपयुक्त, राप्रपा अध्यक्ष थापा। नेकपाका दुवै समूहको दाबी, वैधानिक हामी हो, अर्को होइन, पार्टी फुटेको पनि छैन। अब समाचार विस्तारमा। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको सरकार भङ्ग भएको बताएका छन्। मंगलबार प्रचण्ड नेपाल समूहको बैठकमा सम्बोधन गर्दै उनले संसद विघटनको निर्णय गरेपछि नै ओली नेतृत्वको सरकार भङ्ग भएको बताएका छन्। संसद भङ्ग भएको छैन, संविधानले संसद भङ्ग भएको होइन, भङ्ग भएको केपी को सरकार हो। संविधान न त अस्तित्व विघटनको सिफारिस गरेपछि केपी सरकार भङ्ग भएको हो। वैधानिक ढङ्गले संसद भङ्ग भएको छैन, संविधानले कल्पनै गरेको छैन, संविधान जीवित छ भनेर ठान्नु पर्यो, बैठकमा प्रचण्डले भनेका छन्। दर्शकबिन, प्रचण्डले संविधान अनुसार प्रधानमन्त्रीलाई कुनै पनि अधिकार नदिएकोले संसद जीवितै रहेको समेत बताएका छन्। हिजो मैले मान्य सदस्यहरूलाई भनेको थिएँ, हामी मरेका छैनौँ, हामी जीवितै छौँ, हामी अदालत जान्छौँ, अदालतमा भन्छौँ, बहुसंख्यक मान्यहरू गएर विघटन भएको संसद होइन सरकार हो श्रीमान भन्नुपर्ने भयो, उनले बताएका छन्। हामीले आज रिट निवेदन पनि हालेका छौँ, उनीले बताएका हुन्। प्रचण्डले संसद विघटन सम्पूर्ण रूपमा पोलिटिकल कोर्स बदल्नका लागि षड्यन्त्र भएको समेत बताएका छन्। उनले अब अदालतप्रति विश्वास रहेको पनि बताएका छन्। हामीलाई अदालतप्रति भरोसा छ, अदालतले संविधानको प्रावधान र जनभावना तथा बाँकी दलहरूको पनि कुरा बुझ्नेछ। यो असंवैधानिक, अलोकतान्त्रिक र असंवैधानिक निर्णयलाई समर्थन गर्ने छैन। देशको स्थिति स्थिरताको पक्षमा निर्णय गर्ने छ भन्ने विश्वास छ, प्रचण्डले भने। तर सडकमा जनतालाई परिचालन गर्न सकेनौ भने भइहाल्ने छ भन्ने स्थिति छैन, सडकमा जोडतोडले लाग्नुपर्छ, प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच ओली पक्ष र विपक्षमा देशैभरि प्रदर्शन हुन सुरु हुन थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन र विरोधमा यति बेला सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन भइरहेको छ। ओली निकट विद्यार्थी नेता तथा कार्यकर्ताले आज होइन भोलिलाई हाम्रो साथ ओलीलाई लगायतका नारा लगाउँदै समर्थनमा प्रदर्शन गरेका छन्। उनीहरूले नेपालको राष्ट्रिय झण्डा, प्रधानमन्त्री ओलीको फोटो राखिएको ब्यानर सहित ओलीको पक्षमा र्याली निकालेका हुन्। उता संविधान सभा विघटनको सिफारिस गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा समेत विरोध प्रदर्शन गरिएको छ। वैधानिक माओवादी नेकपा क्रान्तिकारीले विरोध र्याली निकालेको हो। वीरेन्द्रनगर स्थित मंगलगढी चोकमा गरिएको प्रदर्शनमा सहभागी नेताहरूले सो कदम असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश संसदीय विघटनको कुरो भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच देशका विभिन्न कार्यालयहरूमा ओली र प्रचण्ड तथा नेपाल दुवै समूहको भिन्दा भिन्दै ताला लाग्न सुरु भइसकेको अवस्था छ। यसैबीच संसद विघटनको निर्णयपछि नेकपा कैलालीमा पनि फुट उन्मुख असर देखा परेको छ। संसद विघटन र मध्यावधि निर्वाचनको घोषणाको विषयलाई लिएर जिल्ला स्थित नेकपामा संगठनहरू विभाजनको मुखमा पुगेका छन्। यसैबीच मंगलबार धनगढीमा रहेका नेकपाका जिल्ला र प्रदेश पार्टी कार्यालयमा दुवै पक्षले तालाबन्दी गरेका छन्। यी कार्यालयहरूमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट मानिने समूहले सुरुमा ताला लगाएपछि त्यसको केही समय लगत्तै नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल पक्षका नेता तथा कार्यकर्ताले अर्को ताला लगाइएको बताइएको छ। प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटिले प्रदेश सभा सदस्य दीर्घ सोडारीलाई कैलालीको जिल्ला अध्यक्ष समेत तोकेको छ भने यति बेला देशैभरिका कार्यालयहरूमा ओली प्रचण्ड निकट कार्यकर्ताहरूले छुट्टा छुट्टै ताला लगाएका छन्। दर्शकबिन, यति बेला नेकपाभित्र निकै नै रस्साकसी देखिएको अवस्था छ। यसैबीच बैठकहरूपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा लगभग विभाजनमा गएको छ। यद्यपि यसको औपचारिक घोषणा भने दुवै पक्षले गरेका छैनन्। अझ कानुनी रूपमै विभाजन हुने भने केही समय लाग्ने देखिएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षले अल्पमतकै बैठक बसेर केन्द्रीय सदस्यहरू थपेका छन् भने त्यसको केही घण्टापछि प्रचण्ड माधव कुमार नेपाल समूहले ओलीलाई अध्यक्ष पदबाट हटाएको छ। ओलीलाई हटाएपछि रिक्त अध्यक्ष पदमा माधव कुमार नेपाललाई नियुक्त गरेको छ। बबरमहल स्थित कार्की ब्याङ्केटमा बसेको केन्द्रीय कमिटी बैठकमा 2/3 भन्दा बढी केन्द्रीय सदस्य सहभागी भएको उक्त पक्षको दावी रहेको छ। उता ओलीले भने 556 सदस्य बनाएका छन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा बदल्दै थप 556 जनालाई मनोनयन गरेका छन्। मंगलबार बिहान बालुवाटारमा आफूपक्षीय केन्द्रीय कमिटी बैठक राखेर ओलीले थप सांसद मनोनित गर्ने निर्णय गरेका छन्। दर्शकबिन, यसैबीच उनी मध्ये उपस्थित सदस्यलाई शपथ ग्रहण पनि गराइएको छ। ओली पक्षले थपिएका सदस्यहरूको सूची मंगलबार नै निर्वाचन आयोगलाई बुझाइएको छ। यसैबीच नारायण काजी श्रेष्ठलाई हटाएर प्रदीप ज्ञावलीलाई प्रवक्ता राखेका छन्। बालुवाटारमा बसेको ओली पक्षीय बैठकले नेकपा प्रवक्ता प्रदीप ज्ञावलीलाई तोकेको छ। नारायण काजी श्रेष्ठ प्रकाशलाई प्रवक्ताबाट हटाएर श्रेष्ठलाई प्रवक्ता तोकिएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रचण्ड पक्षले ओलीलाई अध्यक्ष पदबाट हटाएको छ। नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाइदिएको छ। बबरमहल स्थित कार्की ब्याङ्केटमा बसेको प्रचण्ड नेपाल पक्षीय केन्द्रीय समिति बैठकले ओलीलाई अध्यक्ष पदबाट हटाउने स्थायी कमिटिको प्रस्ताव पारित गरेको हो। बैठकमा 2/3 केन्द्रीय सदस्य उपस्थिति भएको दावी प्रचण्ड नेपाल समूहले गरेको छ। यता नेकपा उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा बादल नेकपाको कुनै पनि गुटको बैठकमा सहभागी भएका छैनन्। यिनीहरू भने मौन देखिएका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय समिति बैठकका लागि बालुवाटार नगएका दुई नेता प्रचण्ड नेपाल पक्षको बैठकमा पनि गएका छैनन्। गौतमले पार्टी एकतामा भूमिका खेलेको आफूहरू विभाजनकारी कुनै गुटमा सहभागी नहुने समेत बताउँदै आएका थिए। यसैबीच यता दर्शकबिन, नेकपाका बहुमत सांसद सर्वोच्चमा रिट दायर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाका बहुमत सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। सांसदहरू देव गुरुङ, कृष्ण भक्त पोखरेल लगायतले मंगलबार सर्वोच्च अदालत पुगेर रिट दायर गरेका छन्। दर्शकबिन, यसैबीच नेकपाका दुवै समूहको दावी छ, वैधानिक हामी हो, अर्को होइन, पार्टी फुटेको छैन भन्ने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच चिनिया राजदूत होउ यान्सीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेकी छिन्। नेकपाका दुई खेमा औपचारिक रूपमा अलग भएकै दिन राजदूत यान्सीले राष्ट्रपतिलाई भेट्नु यति बेला अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पटक पटक नेकपाको राजनीतिक मिलाउन सक्रिय रहेको आरोप यान्सीमाथि लागिरहेको थियो। यसैबीच हिजो साँझ 6 बजेतिर शीतल निवास पुगेकी राजदूत यान्सी राष्ट्रपति भण्डारी बीचको छलफल भएको भन्ने खबर बाहिर आएको अवस्था छ। दर्शकबिन, यसैबीच तपाईहरूले नेकपा भित्रको मचिरहेको रणाको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि बोल्न जरुरी छ। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर पुर्याइदिनुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।